नेपालमा विश्वविद्यालय अहिले 19वटा छ अरे होइन, विद्यार्थी चाहिँ कतिपयमा त मोन्टेसरी स्कुलमा जति पनि छैनन् अरे। अनि यस्तो प्रकारको विश्वविद्यालय चलाउनका लागि अनुमति दिनेहरू
पुरानो सरकार हो, पुरानो त होइन। तपाईँलाई म प्रष्टसँग भनिदिन्छु नि, हाम्रो मदन भण्डारी विश्वविद्यालय चितलाङमा छ, त्यहाँ 60 जना विद्यार्थीहरू छन् हो कि।
ओके,
अनि
विश्वविद्यालय
अब अरू दुईवटा विश्वविद्यालयहरू छन्, योगमाया के विश्वविद्यालय छ एउटा, आयुर्वेद विश्वविद्यालय छ, त्यहाँ अहिलेसम्म विद्यार्थी भर्ना भएको छैनन्, तर विश्वविद्यालयले चाहिँ उस पाएको चाहिँ अनुमति पाएको चाहिँ निकै भइसक्यो।
आयुर्वेद विश्वविद्यालय छैन, नियुक्ति पाउनेहरूले पनि पाइसके, धेरै लामो समय भइसक्यो।
अनि अर्को कुरो नेपाल विश्वविद्यालय छ, त्यो त भर्खरै गएको वर्ष चाहिँ त्यसले चाहिँ
उहाँहरू त बिचरा ठाउँ जुन लिनुभएको थियो त्यो ठाउँ पनि नारायणीले असर गर्यो।
त्यो हो। अब अनि अब ओपन युनिभर्सिटी छ हाम्रो अर्को, त्यसमा चाहिँ अहिले 2000 को आसपासमा विद्यार्थीहरू छन्। यस किसिमले त्यस कारणले अब विश्वविद्यालय यहाँ चाहिँ के भयो त भन्दाखेरि त्यो विश्वविद्यालयहरू खोल्ने पनि राजनीतिक स्वार्थको लागि खोलिएको, आवश्यक भएर भाग बन्न
एउटा बोर्डिङ स्कुलमा जति रहेछ भागबन्डामा खोलेको हो, मेरो क्षेत्रमा विश्वविद्यालय चाहियो,
भन्न खोलेको हो। र अब त्यसको साथसाथै अब प्रदेश स्तरमा प्रदेशले पनि विश्वविद्यालयहरू खोल्दैछन्। तर मेरो भनाइ के हो भने विश्वविद्यालय मात्र खोलेर चाहिँ हुँदैन, त्यसको चाहिँ गुणस्तर चाहिँ राम्रो बनाउनु पर्छ। नत्र भनेदेखि विश्वविद्यालय भनेको चाहिँ के छ त भन्दाखेरि एउटा चाहिँ हाम्रो नेपालको युवाहरूलाई चाहिँ अल्मल्याउने एउटा केन्द्र बनेको छ। अब यसमा अर्को के कुरा पनि छ त भन्दाखेरि यो त्रिभुवन विश्वविद्यालय चाहिँ हाम्रो सम्पूर्ण विश्वविद्यालयको 77%, 77% के अरे उता यहाँ छ, के अरे त्रिभुवन विश्वविद्यालय छन्। बाँकी चाहिँ अलि धेरै विश्वविद्यालय के अरे विद्यार्थी भएको विश्वविद्यालय भनेको 5-7 हजार भएको भनेको अब काठमाडौँ विश्वविद्यालय हो।
काठमाडौँ विश्वविद्यालय।
अरू विश्वविद्यालयहरू त त्यही विद्यार्थी सङ्ख्या नै नभएको, नाम मात्रको, चलाउन नसकेको। अब किनभने चलाउनलाई त फेरि चाहियो नि बजेट
अनि त्यस्तो विश्वविद्यालयहरू किन राख्ने त?